84मा राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिने होइन, 84मा आज रासोपामाथि आक्रमण गर्नेहरू चाहिँ सिद्धिने खतरा देख्छु म। गौतम बुद्धलाई पनि आफ्नो समयमा विवादमा पार्ने कुचेष्टा गरियो, तर अन्तत्वगत्ता उहाँको सत्यता साबित भयो। भगवान रामचन्द्रलाई पनि विवादमा पार्ने प्रयास गरिएकै हो। भगवान त विवादमा पर्छन् भने रवि लामिछाने त मान्छे हो नि, फकत एउटा मान्छे।
उपसभामुख इन्दिरा राणाको विषयमा उहाँ पछिल्लो समय एकदमै विवादको शिखरमा पुग्नु भएको छ।
हजुर,
यस विषयलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चाहिँ ढाकछोप गरिरहेको छ भनिन्छ नि, यसमा तपाईँको धारणा के छ?
कुनै पनि तथ्य प्रमाण नभइकन, कुनै पनि निष्पक्ष निकायले छानबिन गरेर निष्कर्ष ननिकालिकन कसैलाई मानव तस्कर भन्न मिल्छ, घोषणा गरिदिन मिल्छ कसैलाई मानव बेचबिखन गरेको भनेर? जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ भन्ने प्रश्न छ, मैले अघि पनि भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै एउटा व्यक्तिबाट निर्मित संस्था होइन, यो विचार हो। यो भ्रष्टाचारका काण्डहरूलाई र ती काण्डमा मुछिएका अभियुक्तहरूलाई ढाकछोप गर्न, बचाउन, तिनको रक्षा गर्नका निम्ति सृजना भएको गठबन्धन हो। त्यसकारण मैले यसलाई अपवित्र गठबन्धन भने। जो जो माथि अभियोग लागेर अनुसन्धान भइरहेको थियो ती सब धमाधम मन्त्री भइरहेका छन्। अनि के पवित्र भन्ने यो समीकरणलाई? एक अर्कालाई तथा नाम भन्ने नेताहरू आज एक अर्कालाई मुसार्दै आफ्ना सम्पूर्ण गाली, आरोप, आक्रमण राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गरिरहेका छन्। जनताको त्यो सपनालाई सही प्रमाणित गर्नका लागि पो सत्ता सहकार्यमा सहभागी भएका हौँ त हामी। हामीलाई कौन सा सत्ता मोह छ र? हाम्रो लागि त सत्ता त साधन हो। जो माथि भुटानी शरणार्थी काण्डको मुख्य अभियुक्त भएको शङ्का छ उसैलाई परराष्ट्र मन्त्री बनाउने गठबन्धन पवित्र हुन्छ? यसलाई के महान समीकरण भन्नु त मैले अनि काठमाडौँका मेयर बालेन शाह, धनगढीका मेयर गोपी हमाल लगायत सबै परिवर्तनकारी शक्तिहरूलाई घन्टीको झन्डाभित्र गोलबद्ध गराउने र यो सहयात्रामा सँगै जाने अधिकतम प्रयास हामी गर्छौँ। 84को चुनावमा एउटा सटर त बन्द हुनैपर्छ कि काङ्ग्रेस र एमाले जस्ता दलको। ज्ञानेन्द्र शाहीले मसँग तथ्यमा टेकेर तर्क गर्नु पर्थ्यो नि त, अस्ति तथ्यमा टेकेर मलाई प्रत्युत्तर दिनु पर्थ्यो, तर उहाँ कहाँ पुग्नुभयो? उहाँ मेरो शारीरिक कमजोरीमा पुग्नुभयो, आँखामा पुग्नुभयो। संसार नदेखेकोले सबै देखेको दाबी गर्छ भन्नुभयो। किनभने तथ्य, तर्क, विद्वता, बहस गर्ने, विश्लेषण गर्ने क्षमता, हिम्मत त छँदै छैन। अनि कहाँ पुग्ने? सुमना श्रेष्ठ भए रफू गरेको कपडामा पुग्ने, रमेश प्रसाई भए आँखामा पुग्ने। यी थर्ड ग्रेडका मान्छेहरू हुन्। विक्रम सम्वत 2063को जनआन्दोलन सकिने बित्तिकै गगन थापा भावी प्रधानमन्त्री भनेर रेडियोमा, टेलिभिजनमा, पत्रिकामा भविष्यवाणी गरिन्थ्यो, तपाईँले पनि सुन्नुभएको होला। तर आजसम्म उनको हैसियत आफ्नो पार्टीमा दोस्रो दर्जाको नेताको रूपमा मात्रै छ। गगन थापा र उनका समकालीनहरूलाई के लाग्दै थियो भने अब चाहिँ हाम्रो पालो आउँछ, बल्ल हाम्रो पालो आउँछ भनिरहेको बेलामा रासोपाको उपस्थिति भइदियो। राष्ट्रिय स्वतन्त्र पार्टीले जनजनलाई विकृति विसङ्गतिहरू विरुद्ध सचेत गराउँदै आयो। त्यसकारण उनीहरूभित्रको कुण्ठा जाग्यो र उनीहरू रासोपा विरुद्ध आक्रमणमा उत्रे।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री र यस कार्यक्रममा हामी समसामयिक राजनीतिका विषयमा छलफल गर्ने गर्छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहप्रवक्ता रमेश प्रसाई। उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सुषमाजी। सबैभन्दा पहिले त म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट जुन विमान दुर्घटना भयो सौर्य एयरलाइन्सको, जहाँ अमूल्य जीवन जसले गुमाउनु भयो र त्यसभन्दा अगाडिको बस दुर्घटनामा जसले अमूल्य जीवन गुमाउनु भयो उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। र त्योभन्दा बढी एउटा मान्छे जाँदा एक्लै जान्छ तर कैयौँलाई रुवाएर जान्छ, पीडित हुन्छन् परिवारजनहरू, जो शोक सन्तप्त परिवारजनहरू हुनुहुन्छ उहाँहरूलाई परिवारजनहरूलाई चाहिँ ईश्वरले धैर्य धारण गर्ने र यो दुःखबाट पार पाउने शक्ति प्रदान गरून् भन्ने प्रार्थना पनि गर्न चाहन्छु।
हजुरलाई धन्यवाद। र अब हामी चाहिँ विषयवस्तुतर्फ केन्द्रित हौँ। राजनीतिक विषयमा हाम्रो दृष्टिकोण कार्यक्रमको नामै दृष्टिकोण, यहाँको दृष्टिकोण हामी आज सुन्नेछौँ।
हजुर
तपाईँ आबद्ध भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पछिल्लो समय किन यो विवादै विवादमा मुछियो, किन यो विवादै विवादको अखडा कसरी बन्न पुग्यो रासपा?
हजुर, तपाईँले एउटा कुरा याद गर्नुभएको छ, आज नेपालका दुईवटा शीर्ष राजनैतिक दलहरू जो वर्षौंदेखि सिंगौरी खेलिरहेका थिए उनीहरू आज एकै ठाउँमा आइपुगेका छन् र हिजोसम्म एक अर्कालाई तथा नाम भन्ने नेताहरू आज एक अर्कालाई मुसार्दै आफ्ना सम्पूर्ण गाली, आरोप, आक्रमण राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गरिरहेका छन्। आज यो देशका राजनैतिक शक्तिहरूबाट प्रायोजित सोकल्ड बुद्धिजीवीहरूको तारो पनि रासोपा नै बनेको छ। मिडियालाई दोकानको रूपमा चलाउने, एक्सटर्सन गर्ने हतियारको रूपमा प्रयोग गर्ने, जसरी अन्डरवर्ल्डका माफियाहरूले बन्दुक देखाएर तर्साउँछन् त्यसरी नै मिडिया देखाएर तर्साउने केही सञ्चारका काला व्यापारीहरूको तारो पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै बनेको छ। आखिर यो किन भइरहेको छ? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी सुशासनको पक्षमा, जनताका आशाहरूको पक्षमा, सपनाहरूको पक्षमा र सेवा प्रवाहको पक्षमा जसरी काम गरिरहेको छ, जसरी बस्ती बस्तीमा पुगेर जन जनलाई सचेत गराइरहेको छ, यसले हिजो खाइ पाई आएका गलत तत्त्वहरू जसले यो राष्ट्रलाई 34 वर्षसम्म समृद्धिको शिखरमा पुग्नबाट वञ्चित राखे, जसले यो देशको सीमान्तकृत समुदायलाई जीवनका आधारभूत सुविधाहरूबाट वञ्चित राखे, त्यो खाइपाई आएको वर्गलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट थ्रेट महसुस हुन थालेको छ। त्यसकारण उनीहरू कपोलकल्पित किसिमका विवादहरू सृजना गरिरहेका छन्, प्रोपोगान्डा गरिरहेका छन्, जनतामा भ्रम फैलाउने प्रयास गरिरहेका छन्।
उनीहरूले त्यो चाहिँ अब कामको हिसाबले गर्दाखेरि तपाईँहरू पनि सहकार्यमा जुट्नुभयो, पुराना दलहरूसँग नै मिल्नुभयो, तर तपाईँहरूको पार्टीभित्र पनि आन्तरिक द्वन्द्व त एकदमै धेरै भयो नि त। आन्तरिक द्वन्द्व सिर्जना भइसके पछाडि तपाईँहरूको पार्टी कसरी टिक्न सक्ला त?
हाम्रो पार्टीमा कुनै प्रकारको आन्तरिक द्वन्द्व छैन। केवल एकजनाको स्वार्थ, एकजनाको राजनैतिक कुमहत्वाकांक्षा, केवल एकजनाको दम्भ, अहंकार विस्फोट भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै एकजनाले निर्माण गरेको होइन, यो एउटा विचारबाट निर्मित पार्टी हो र यो पार्टी निर्माणका पछाडि समृद्ध राष्ट्र निर्माण, सुशासन, सेवा प्रवाह र जनताको जीवनमा परिवर्तनको जुन उद्देश्य छ, त्यो उद्देश्य एकजनाको अहंकार, एकजनाको स्वार्थ, एकजनाको दूषित महत्वाकांक्षाभन्दा धेरै ठुलो हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै प्रकारको आन्तरिक द्वन्द्व छैन। जब तपाईँले अघि साङ्केतिक रूपमा उल्लेख गरेको पात्रलाई जब हामीले पार्टीबाट निष्कासन गर्दै थियौँ, साधारण सदस्य मात्र रहने गरी उहाँको पदबाट निष्कासन गर्दै थियौँ, त्यति बेला उहाँलाई निष्कासित गर्नु हुँदैन भनेर एकजना पनि केन्द्रीय सदस्यले बोल्नु भएन। सम्पूर्ण केन्द्रीय सदस्यहरू एकताबद्ध भएर सार्वभौम केन्द्रीय समितिले यो निर्णय गर्यो। यसबाट पनि के पुष्टि हुन्छ भने हामी कहाँ कुनै पनि प्रकारको आन्तरिक द्वन्द्व अथवा विभाजन छैन।
यहाँबाट चाहिँ गुट उपगुट सुरु भयो। अब चाहिँ रवि लामिछानेको पार्टी भनेर पनि एउटा पार्टी मात्र होइन, मुकुल ढकालले त रवि लामिछानेको क्लब नै भनेर उनले मिडियामा चाहिँ एकदमै भनिरहेका बेला चाहिँ अब रासपा चाहिँ सक्यो, रवि लामिछानेको अझ क्लब निर्धारण भयो, मुकुल ढकालले चाहिँ रासपाको चुकुल खुस्काए, अब जिरोमा पुग्यो, 84मा रासपा चाहिँ अब जिरोमा पुग्छ भनेरै आलोचना भइरहेछ नि, विश्लेषण गरिरहनु भएको छ नि त।
तपाईँ पनि असाध्यै मूर्खतापूर्ण प्रोपोगान्डाहरूको शिकार हुनुभएको जस्तो लाग्यो यो प्रश्न सुन्दा। हेर्नुहोस्, जहाँसम्म रवि लामिछाने क्लब भने उनले भन्ने प्रश्न छ, यो चाहिँ कस्तो हो भने जो गाउँको मुखिया उही दुखिया भने जस्तो हो। उनको राजनीतिक व्यक्तित्व कसरी स्थापित भयो, उनको सामाजिक व्यक्तित्व कसरी स्थापित भयो? तपाईँ मुकुल ढकाल भन्ने पात्रसँग परिचित हुनुहुन्थ्यो त्यति बेला जति बेला उनी रवि लामिछानेसँग जोडिएका थिएनन् राजकोट अस्पतालको अभियानमा। मैले उनलाई चिनेको रवि लामिछाने मार्फत हो र उनको राजनीतिक सामाजिक व्यक्तित्व स्थापित भएको पनि रवि लामिछानेसँग उभिएर हो। म उनले आजभन्दा करिब 2 वर्ष अगाडि तमसोमा ज्योतिर्गमय भन्ने एउटा टेलिभिजन कार्यक्रममा दिएको अन्तर्वार्ताको एउटा दृष्टान्त तपाईँलाई सम्झाउन चाहन्छु। त्यहाँ उनले के भने भने हाम्रो पार्टीलाई रवि लामिछानेको पार्टी भन्छन्, एउटा व्यक्तिको पार्टी भन्छन्, लोकतन्त्रमा यस्तो पनि त गर्न पाइन्छ नि भनेर उनले आफै त्यसको प्रतिरक्षा गर्थे हिजो आफू पार्टीको महामन्त्री रहिरहँदा। र आज आफ्नो अहंकार, आफ्नो स्वार्थ विस्फोट गराएर, अराजकता मचाएर, पार्टीको विधि पद्धति विधान मिचेर जब पार्टीले उनलाई कारबाहीको दायरामा ल्यायो, त्यसपछि उनले यसलाई रवि लामिछाने क्लब भन्नु भनेको यो जता मल्कु उतै ढल्कु हुने दूषित प्रवृत्ति हो। जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ भन्ने प्रश्न छ, मैले अघि पनि भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै एउटा व्यक्तिबाट निर्मित संस्था होइन, यो विचार हो। विचार कि व्यवस्था परिवर्तन भएको 34 वर्षसम्म पनि यो देशको अवस्था परिवर्तन भएन। अवस्था परिवर्तन कसरी हुन्छ भने जब योग्य, बेदाग, इमान्दार, स्वच्छ छविका, निष्पक्ष र जिम्मेवारीको ज्ञान भएका पात्रहरू नेतृत्वमा पुग्छन् तब मात्र राष्ट्र परिवर्तन सम्भव छ भन्ने एउटा विचार हो यो। त्यसकारण यो विचार अझै बढी प्रज्वलित हुँदै जान्छ, यो विचार अझै बढी उद्दीप्त हुँदै जान्छ, उदयमान हुँदै जान्छ। 84मा राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिने होइन, 84मा आज रासोपामाथि आक्रमण गर्नेहरू चाहिँ सिद्धिने खतरा देख्छु म।
रासपाको त अब भविष्य छैन भनिन्छ नि त,
कसरी त्यो
अबको भविष्य कता त रासपाको? कस्तो छ त अब भविष्य?
राष्ट्रिय
अब भविष्य छ त?
स्वतन्त्र पार्टीको भविष्य असाध्यै सुगम छ, असाध्यै स्वर्णिम छ। राजनीतिमा कहिलेकाहीँ उतार चढाव आएको जस्तो देखिन्छ र यो स्वाभाविक पनि हो, यो प्राकृतिक नियम हो। तर राजनीति भन्ने कुरा कहिले पनि शीघ्र पतनको मानसिकताले हुँदैन। रूपान्तरणको लडाइँ सजिलो हुनेवाला छैन। माओवादीले जतिखेर जनयुद्ध सुरु गरे नि म्याम, त्यतिखेर यी गुलेली खेल्ने केटाहरू हुन्, यिनीहरूलाई मारेर सिद्ध्याइन्छ भन्थे अरे तत्कालीन शासकहरू। तर तत्कालीन शासकहरूले त्यति धेरै नजरअन्दाज गरेको माओवादी आखिर एउटा मूल राजनीतिक शक्तिको रूपमा स्थापित भयो 62-63 साल ताका। सही गलत के थियो म त्यतातर्फ जान चाहन्न, तर एउटा शक्तिको रूपमा स्थापित त भयो। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजरअन्दाज गर्नेहरूले विक्रम सम्वत 2084मा देख्नेछन् कि कसरी स्थानीय तहदेखि केन्द्रीय तहसम्म योग्य, क्षमतावान, इमान्दार, बेदाग, स्वच्छ छविका मेरिट भएका पात्रहरूले यो देशको नेतृत्व गर्छन् भनेर। असाध्यै सुगम छ रासोपाको भविष्य।
नयाँ दलभित्रका प्रतिनिधि पात्रहरू नै जुन मुख्य भूमिकामा हुनुहुन्छ उहाँहरू नै एकदमै विवादको शिकारमा हुनुहुन्छ नि त। कसरी विश्वास गर्ने त रासपाको भविष्य अझै उज्जवल छ, रासपाले चाहिँ जनताको अपेक्षा पुरा गर्छ भनेर अझै जनताले कसरी विश्वास गर्ने त? जो विवादको शिकारै शिकार हुनुहुन्छ, यति नयाँ दल भएर त अझै जनताको भरोसा चाहिँ अझ जित्ने अवस्थामा हुनुहुन्थ्यो तपाईँहरू।
विवाद होइन, तपाईँको बारेमा विवाद सृजना गर्न चाह्यो भने जेसुकै हल्ला फिजाइदिए पनि हुन्छ।
तपाईँको पार्टी सभापतिदेखि लिएर सबै विवादमा हुनुहुन्छ।
सबुत प्रमाण तर्क केही पनि चाहिँदैन भने त जस्तो सुकै मिथ्या फिजाइदिए पनि हुन्छ तपाईँको विषयमा, यदि विवाद सृजना गर्न चाह्यो कसैले भने। त्यसकारणले सृजना गरिएका विवादहरूभित्र तथ्य छ कि छैन त्यहाँबाट पो बहस विश्लेषण सुरु गर्नुपर्छ त तपाईँ हामी जस्ता योग्य मान्छेहरूले, होइन? जस्तो मलाई एउटा मात्र मान्छे देखाइदिनुहोस् यो संसारमा जो समाजमा राजनीतिमा प्रसिद्ध छ र कुनै पनि विवादमा आएको छैन, एउटा मात्रै उदाहरण मलाई सुनाउनुहोस् त। त्यसकारणले यी सृजना गरिएका विवादहरूमा तथ्य छ कि छैन, त्यसकारण तपाईँले समग्रतामा प्रश्न गर्नुभन्दा पनि एक एकवटा विषयमा प्रश्न गर्नुभयो भने मलाई प्रष्टीकरण दिन सजिलो हुन्छ।
तपाईँले जसरी पुराना दलहरूमा पनि त्यो कामै छ, विवाद नभएको मान्छे कुनै छैन भनेर भन्नुभयो होइन?
होइन, मैले पुराना दलहरूमा भनिनँ, मैले तुलना गर्न खोजेको होइन कि, मैले तुलना गरेको होइन, फेरि एकदमै गलत अर्थ नलागोस्, मैले तुलना गरेको होइन।
पुराना कुनै व्यक्ति
गौतम बुद्धलाई पनि आफ्नो समयमा विवादमा पार्ने कुचेष्टा गरियो, तर अन्तत्वगत्ता उहाँको सत्यता साबित भयो। भगवान रामचन्द्रलाई पनि विवादमा पार्ने प्रयास गरिएकै हो। भगवान त विवादमा पर्छन् भने रवि लामिछाने त मान्छे हो नि, फकत एउटा मान्छे। तथ्य के छ त यी विवादहरूको पछाडि?
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने कस्तो व्यक्ति त? उहाँको विषयमा चाहिँ त्यत्रा ठगीका प्रकरणहरू चाहिँ जीवितै छन्, चौतर्फी यसको विरोध भइरहेछ, कस्तो व्यक्ति त तपाईँको नजरमा?
संसदीय छानबिन समिति बनेको छ, तपाईँ र म दुवै बाँची बर्तिरह्यौँ भने हामीले देख्नेछौँ।
हिजो सत्तामा हुँदा त छानबिन समिति बनाएर अनुसन्धानमा सहयोग गर्नुपर्ने नि, हिजो चाहिँ सत्तामा हुँदा त त्यो कुरा उठेन नि त।
संसदीय छानबिन समिति नै बनेको छ म्याम। यो हामी सत्ता सहकार्यमा सहभागी हुनुभन्दा अघि नै बनेको त संसदीय छानबिन समिति, हाम्रो पनि समर्थनमा बनेको छ त संसदीय छानबिन समिति।
त्यो अनुसन्धानमा त तपाईँको पार्टी सभापति रवि लामिछानेले केही सघाउनु भएन, आफ्नो कार्य मिलाउन मात्रै गृह मन्त्रालय सम्हाल्नुभयो, उहाँलाई गृह मन्त्रालय नै किन चाहियो भनेर विरोध पनि भयो नि, त्यो पनि थाहा पाउनु होला नि।
तपाईँलाई एउटा दृष्टान्त दिन्छु। सम्मानित अदालतले मेरो पार्टी सभापतिलाई ठाउँको ठाउँ अनागरिक ठहर गर्यो हो, तपाईँलाई सम्झना छ नि। हामीले कुनै नारा लगाएनौँ, कुनै कोकोहोलो हालेनौँ, सम्मानित अदालतको निर्णयलाई हामीले सहर्ष स्वीकार गर्यौँ। मेरो पार्टी सभापतिको नागरिकता चाहिँ सम्बन्धी विवरण अस्पष्ट भएको कारणले उहाँलाई अनागरिक घोषित गरिदियो अदालतले। त्यति बेला नागरिकताको मुद्दा चलिरहेको बेलामा उहाँको विपक्षमा जतिखेर फैसला भयो नि अदालतको, त्यति बेला गृहमन्त्री उहाँ हुनुहुन्थ्यो सुषमाजी, रवि लामिछाने नै गृहमन्त्री हुनुहुन्थ्यो र उहाँको विपक्षमा जुन कागजातहरूको बलमा फैसला भयो नि, ती कागजातहरू गृह मन्त्रालय मातहतकै निकायबाट त्यति बेला सम्मानित अदालतलाई उपलब्ध गराइएका थिए। जुन कागजातहरूको बलमा उहाँको विपक्षमा फैसला भयो त्यति बेला के उहाँले त्यो मुद्दामा कुनै दुष्प्रभाव पार्नुभयो? के उहाँले आफ्नो शक्तिको कुनै दुरुपयोग गर्नुभयो त्यति बेला? आफू अनागरिक हुने बेलामा त उहाँले शक्तिको दुरुपयोग गर्नु भएन, जबकि उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, शक्ति सम्पन्न हुनुहुन्थ्यो। भनेपछि अहिले उहाँले शक्तिको दुरुपयोग गर्नुभयो भन्ने कुरा एउटा भ्रम बाहेक अरू के हुन सक्छ र? जहाँसम्म सहकारी प्रकरणको प्रश्न छ, तपाईँका दुईटा बिजनेस थिए। मैले धेरै ठाउँमा यो उदाहरण दोहोऱ्याइसकेँ, फेरि पनि कुरामा कुरा आउँदा तपाईँका दुईटा बिजनेस थिए, एउटा होटल थियो र एउटा तपाईँ ढुकुटी खेल्नुहुन्थ्यो। तपाईँले मलाई के भन्नुभयो भने, रमेशजी तपाईँ मेरो होटलमा पार्टनर भइदिनु पर्यो, तर पार्टनर फेरि लगानी गरे बापत होइन नि, म तपाईँलाई त्यसै गुडविल सेयर दिन्छु 15% मेरो होटलमा। किन दिन्छु? किनभने तपाईँको नाम एकदमै चर्चित छ, तपाईँको नामको ब्रान्डबाट मेरो होटल चल्छ, मेरो होटलको गुडविल सेयर 15% लिएर तपाईँ पार्टनर भइदिनु पर्यो भन्दा म तपाईँको होटलमा पार्टनर भएको हो। अब तपाईँ चाहिँ ढुकुटी खेलेर फरार हुनुभयो। ढुकुटीको बिजनेसमा त म काहीँ सिनमै थिइनँ, त म काहीँ छँदै थिइनँ, म त होटलमा थिएँ। सेम यही दृष्टान्त रवि लामिछानेको सन्दर्भमा लागू हुन्छ। रवि लामिछाने केवल ग्यालेक्सी 4K टेलिभिजनमा मात्रै जीवी राईसँग साझेदार हुनुहुन्थ्यो। साझेदार पनि नेतृत्व गरे बापत होइन, के अरे लगानी गरे बापत होइन, उहाँले समाचार निर्माण र कार्यक्रम निर्माणको मात्रै नेतृत्व गर्नुभएको हो। त्यसपछि आर्थिक व्यवस्थापनको सम्पूर्ण जिम्मेवार जीवी राई नै हो भने रवि लामिछानेलाई कसरी दोषी ठहर गर्न मिल्छ त्यो सहकारी प्रकरणमा जहाँ उहाँ कहीँ सहभागी नै हुनुहुन्न थियो?
पछि चाहिँ रवि लामिछाने गृहमन्त्री बन्नुभयो, जीबी राईलाई पक्रिनु पर्यो भनेर चौतर्फी उहाँलाई एउटा दबाब पनि भयो, तर पक्रिन सक्नु भएन नि त।
जीवी राईलाई पक्राउ गर्ने असाध्यै इमान्दार दृढ प्रयास हामीले गर्यौँ, तर
उहाँले लोकेसन पनि पत्ता लाग्यो, हामी छिटै पक्राउ गर्छौँ भन्नुभएको थियो गृहमन्त्री हुँदा।
मलेसियामा भएको शङ्का थियो जीवी राई। मलेसियाको गृह मन्त्रालयसँग प्रत्यक्ष सम्पर्क स्थापित गरेर कूटनैतिक प्रयास गर्नुभएको हो पूर्व गृहमन्त्री मेरो पार्टी सभापतिले, तर हामी सफल भएनौँ। जीवी राईलाई गिरफ्तार गर्न सकिएन। यो दुर्भाग्यपूर्ण हो, दुःखद हो, हामीले स्वीकार्नुपर्छ, हामी सफल भएनौँ। तर नचाहनु र नसक्नुमा आकाश जमिनको फरक छ। हामी चाहन्थ्यौँ जीवी राई कानुनी कठघरामा आउन् भनेर। किन पनि चाहन्थ्यौँ भने यो देशमा जीवी राईबाट सबैभन्दा पीडित मान्छेहरूमध्ये रवि लामिछाने पनि एक हो। उहाँको जति मानमर्दन कसको भएको छ, उहाँको जति प्रतिष्ठाको हरण कसको भएको छ, उहाँको जति उछितो कसको काटिएको छ, स्वयं जीवी राईलाई भन्दा उहाँलाई बढी गाली गराइएको छ। त्यसकारण उहाँ त चाहनुहुन्थ्यो, हामी चाहन्थ्यौँ यो पीडाको सत्य तथ्य उजागर गर्नका लागि पनि, यो झुटो प्रकरणको तथ्य जनताका अगाडि ल्याउनका लागि पनि जीवी राई कानुनी कठघरामा आउन् भन्ने हामी चाहन्थ्यौँ। हामीले प्रयास पनि गऱ्यौँ इमान्दारीपूर्वक। मैले अघि पनि भने, मलेसियाको गृह मन्त्रालयसँग प्रत्यक्ष सम्पर्क स्थापित गरेर मेरो पार्टी सभापतिले पहल गर्नुभएको हो, तर हामी सफल भएनौँ, दुर्भाग्यपूर्ण हो, हामी पराजित भयौँ, स्वीकार गर्नुपर्छ यसलाई।
अब हामी कुरा गरौँ उपसभामुख इन्दिरा राणाको विषयमा।
हजुर,
उहाँ पछिल्लो समय एकदमै विवादको शिखरमा पुग्नु भएको छ। यस विषयलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चाहिँ ढाकछोप गरिरहेको छ भनिन्छ नि, यसमा तपाईँको धारणा के छ?
तपाईँ जतिको दिग्गज पत्रकारले प्रश्न सोध्नु अगाडि अलिकति गृह कार्य चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
विनम्रतापूर्वक। तपाईँले हाम्रो विज्ञप्ति पढ्नु भएन? हामीले कहाँ ढाकछोप गऱ्यौँ, कहाँ प्रतिरक्षा गऱ्यौँ? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विज्ञप्तिमा प्रष्ट रूपमा के भनेको छ भने, यदि आर्थिक लेनदेन कुनै प्रकारको भएको छ भने कुनै पनि निष्पक्ष निकायले गर्ने वैदिक छानबिनमा, वैधानिक छानबिनमा हामी सहयोग गर्छौँ, हर सम्भव सहायता गर्छौँ भनेको छ त राष्ट्रिय स्वतन्त्र पार्टीले। कहाँ प्रतिरक्षा गर्यौँ हामीले? हामीले भनेको यति मात्र हो कि कुनै पनि तथ्य प्रमाण नभइकन, कुनै पनि निष्पक्ष निकायले छानबिन गरेर निष्कर्ष ननिकालिकन कसैलाई मानव तस्कर भन्न मिल्छ, घोषणा गरिदिन मिल्छ कसैलाई मानव बेचबिखन गरेको भनेर? त्यो त पहिला अनुसन्धानको दायराभित्र आउनु पर्यो, छानबिनको दायराभित्र आउनु पर्यो। जहाँसम्म उपसभामुख इन्दिरा राणा मगरको प्रश्न छ, उहाँ आज राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आबद्ध हुनुहुन्न, हाम्रो सदस्य नै होइन उहाँ। इन्दिरा राणा मगर उपसभामुख हुने बित्तिकै रासोपाको सदस्यता त्याग गर्नुभएको छ उहाँले। अब उहाँमाथि लागेको आरोपको जहाँसम्म प्रश्न छ, उहाँले भिजा मिलाइदिनको लागि पत्र लेख्नु भएको होइन अमेरिकन एम्बेसीलाई। हामीले बुझेसम्म उहाँले भिजा मिलाइदिनको लागि पत्र लेख्नु भएको होइन, संयुक्त राज्य अमेरिकामा हुने कार्यक्रममा सहभागी हुन जाने केही साथीहरूलाई चाहिँ मिति छिटो गरिदिनुहोस्, अन्तर्वार्ताको मिति छिटो गरिदिनुहोस् भनेर उहाँले पत्र पठाउनु भएको हो। यद्यपि त्यो पनि उहाँको पदीय मर्यादा अनुकूल थिएन, उपसभामुखको पोस्टबाट त्यसरी पत्राचार गर्नु हुँदैन थियो, यो उहाँको अपरिपक्वता हो भन्ने कुरा त हामीले स्वीकार गरेका छौँ र उहाँले पनि स्वीकार गर्नुभएको छ त, मेरो पदीय मर्यादा अनुकूल भएन कि यो भनेर त। अर्को कुरा, त्यो पत्र न अमेरिकन एम्बेसीमा दर्ता भएको छ, उहाँको कार्यालयभन्दा अगाडि बढेकै छैन त्यो पत्र, त्यसतर्फ पुग्नु परेन। त्यसकारण यसलाई सघन अनुसन्धान आवश्यक छ, छानबिन आवश्यक छ भन्ने यदि कसैलाई लाग्छ भने हामी त हरसम्भव सहयोग गर्छौँ भनेका छौँ त। अन्य दलहरूले जस्तो कहाँ प्रतिरक्षा गरेका छौँ र हामीले?
हिजोका दिनमा तपाईँको पार्टी सरकारमा थियो, तर सरकारमा हुँदा पनि यो ठुलो माछा र सानो माछाको चर्चा धेरै भएको थियो, तर माछाहरू सबै उम्किए भनिन्छ नि।
हजुर, प्रतीक थापा सानो माछा हो म्याम? रामबहादुर थापा बादलका सुपुत्र प्रतीक थापा जो आजसम्म पक्राउ परेका थिएनन्, जमानामा वारेन्ट जारी भएर आजसम्म पक्राउ परेका थिएनन्, जबकि उनी राजधानीमै रहेछन्। प्रतीकलाई पक्रिन त रवि लामिछाने नै गृहमन्त्री हुनुपर्ने रहेछ त। अनि प्रतीक थापा सानो माछा हो, बेचन झा सानो माछा हो जो मेरो पार्टी सभापतिको कार्यकालमा पक्राउ परे। कृष्णबहादुर महरा सानो माछा हो कि कालीबहादुर खाम सानो माछा हो कि कैलाश सिरोहिया सानो माछा हो? कसलाई भन्नुभयो तपाईँले सानो माछा भनेर? यी सबै त्यस्ता अभियुक्तहरू हुन् जसलाई कानुनको कुनै संयन्त्रले आजसम्म छुन सकेको थिएन। सुषमाजी,
बेचन झाको कुरा गरिरहँदाखेरि बेचन झा पक्राउ पर्ने बित्तिकै सत्ता पल्टियो।
दुईटा कारणले सत्ता पल्टियो। प्रतीक थापा पक्राउ परे, एउटा हेडक्वार्टर हल्लियो। बादल पुत्र प्रतीक पक्राउ परेपछि त वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको मुख्यालय हल्लियो। उता बेचन झा पक्राउ परेपछि अर्को हेडक्वार्टर हल्लियो। चेसमा ब्यादा पल्टिसकेको थियो, पालो रानीको आउनेवाला थियो। म डिटेलमा जान चाहन्न। यसरी दुईटै हेडक्वार्टर हल्लिएपछि हल्लिएका दुईटा हेडक्वार्टरको स्वार्थ मिल्यो र यो अपवित्र सत्ता समीकरणको सृजना भयो। नत्र मलाई एउटा मात्र कारण बताउनुहोस्, मध्यरातमा एउटा व्यापारीको घरमा वर्षौंदेखि सिंगौरी खेलिरहेका केपी शर्मा ओली र शेरबहादुर देउवाको कुम अचानक जोडिनु पर्ने के इमर्जेन्सी आइलागेको थियो त्यस्तो? संविधानको रक्षाका लागि भनेर अहिले असाध्यै धेरै प्रोपोगान्डा गरिएको छ। ए, संविधान निर्माण गर्ने को हो? उहाँहरूले नेतृत्व गरेर निर्माण गरेको होइन संविधान। अनि उहाँहरूले निर्माण गरेको संविधानमा यदि दुर्गुणहरू रहेछन्, दोषहरू रहेछन् भने त्यसको सबभन्दा ठुलो दोषी को हो? स्थिरताका लागि भनिएको छ नि अहिले। त्यसो भए त उहाँहरूले अस्थिरता हुने खालको संविधान निर्माण गर्नुभएछ नि त त्यति बेला। अनि यसको दोषी केपी ओली र शेरबहादुर देउवा होइन? यदि संविधानमा भएका धाराहरूले, दफाहरूले आज अस्थिरता सृजना गरिरहेका छन् भने अनि यो महान विवेक, यो चेतना उहाँहरूलाई अहिले मात्रै कसरी आयो? यो सद्बुद्धि अचानक के चमत्कार भयो त्यस्तो? कुनै चमत्कार भएको होइन। बेचन झा पक्राउ परे, एउटा हेडक्वार्टर हल्लियो, प्रतीक थापा पक्राउ परे, अर्को हेडक्वार्टर हल्लियो। यति चमत्कारले गर्दा यो अपवित्र समीकरण सृजना भयो।
तपाईँको नजरमा ओली र देउवा मिल्नु चाहिँ अपवित्र समीकरण?
उद्देश्यको आधारमा, मुद्दाको आधारमा होइन होइन होइन, उद्देश्यको आधारमा, मुद्दाको आधारमा सहकार्य हुन्छ भने त्यो समीकरणलाई स्वाभाविक मान्नुपर्छ।
ठुला दल हुन्, कसरी अपवित्र समीकरण हुन्छ?
यो समीकरणलाई मैले किन अपवित्र भएँ भने यो भ्रष्टाचारका काण्डहरूलाई र ती काण्डमा मुछिएका अभियुक्तहरूलाई ढाकछोप गर्न, बचाउन, तिनको रक्षा गर्नका निम्ति सृजना भएको गठबन्धन हो। त्यसकारण मैले यसलाई अपवित्र गठबन्धन भने। आज बादशाह कुर्मी मन्त्री भएका छन् प्रदेशमा। बादशाह कुर्मी विरुद्ध चाहिँ मेरो पार्टी सभापतिले रुबी खानसँग सम्झौता गरेर बादशाह कुर्मी विरुद्ध अनुसन्धान भइरहेको थियो हत्याको आरोपमा, फौजदारी अपराधको आरोपमा अनुसन्धान भइरहेकाहरू धमाधम मन्त्री भएका छन्। हिजो मेरो पार्टी सभापति गृहमन्त्री हुँदा जबकि उहाँ विरुद्ध कुनै खालको परिस्थितिजन्य प्रमाण पनि थिएन, सर्कमस्टेन्सियल एभिडेन्स भन्छन् कानुनी भाषामा, त्यस्तो खालको पनि कुनै प्रमाण थिएन, खालि हल्लाकै आधारमा, हौवाकै आधारमा आरोप लागेको मान्छे मन्त्री हुन मिल्दैन, राजीनामा दे राजीनामा दे भन्दै कुर्लेका होइनन् गगन थापाहरू संसदमा। आज सोध्नुहोस् न उनीहरूलाई कि भुटानी शरणार्थी काण्डको आरोप लागेको व्यक्ति, शङ्काको दायराभित्र रहेको व्यक्ति, एउटा परदेशलाई, पराई मुलुकलाई सम्म ठगेको, अमेरिकालाई सम्म ठगेको आरोपमा शङ्कास्पद भएको व्यक्ति परराष्ट्र मन्त्री हुँदा खोइ त उनीहरूको जमिर जागेको, खोइ त उनीहरूको आत्मा मुखरित भएको, सोध्नुहोस् त। त्यसकारण यो सब नौटङ्की हो, यो नाटक हो, यो संविधानको रक्षा, यो लोकतन्त्रको रक्षा। लोकतन्त्रलाई त केपी ओलीबाटै खतरा छ भन्ने काङ्ग्रेसको निष्कर्ष होइन र? अहिले फेरि उनै लोकतन्त्रका मसिया भए। योभन्दा दोहोरो मापदण्ड, योभन्दा चिप डबल स्ट्यान्डर्ड के हुन सक्छ?
ओली नेतृत्वको सरकार अहिले अपवित्र भनिरहँदा ओली त हिजोका दिनमा सत्ता समीकरणमा तपाईँहरूसँगै थिए नि, उनीहरू काङ्ग्रेससँग जाने बित्तिकै फेरि अपवित्र भयो त ओली?
मैले फेरि पनि भने, मुद्दाको आधारमा, एजेन्डाको आधारमा सहकार्य हुन्छ भने राजनीतिमा त्यसलाई स्वाभाविक मान्नुपर्छ। जापानीहरूसँगको युद्धमा चीनमा माओ सेतुङ र च्याङकाई सेकको पनि सहकार्य भएको थियो। हामी ओली, प्रचण्ड, शेरबहादुर देउवा सबैलाई उस्तै देख्छौँ, दुरुस्तै देख्छौँ। उनीहरूप्रति कुनै खालको सद्भाव भएर हामीले सहकार्य गरेका थिएनौँ। हामी सत्ता सहकार्यमा किन सहभागी भएका थियौँ भने जनताको माझमा राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्य पुष्टि होस्, जनतालाई लागोस् कि यिनीहरू आयो भने वास्तवमा देशमा समृद्धि, सुशासन र जनजीवनमा परिवर्तन सम्भव छ भन्ने कुराको अनुभूति जनतालाई होस् भन्नका लागि हामी सत्ता सहकार्यमा सहभागी भएका थियौँ। र हाम्रा साथीहरूले धेरै हदसम्म यो 4 महिनाको अवधिमा हाम्रो जनाधारलाई, जनविश्वासलाई अझै बलियो, अझ सुदृढ बनाउने गरी काम गर्नुभएको छ। त्यसकारण उहाँहरूको गठबन्धन पनि यदि मुद्दाको आधारमा भइदिएको भए, एजेन्डाको आधारमा भइदिएको भए, भिजनको आधारमा भइदिएको भए म त्यसलाई स्वाभाविक मान्थेँ। तर एउटा व्यापारीको घरमा आधा रातमा सार्वजनिक नै नगरिकन अचानक हुने सहमति कस्तो खालको, कुन मुद्दाको आधारमा एकताबद्ध हुनुभयो उहाँहरू, त्यो त आजसम्म अनिश्चित छ। त्यसकारण मैले यसलाई अपवित्र भनेको हुँ। र अर्को यसको ज्वलन्त तर्क के हो भने मैले अघि पनि उल्लेख गरेँ, जो जो माथि अभियोग लागेर अनुसन्धान भइरहेको थियो ती सब धमाधम मन्त्री भइरहेका छन्। अनि के पवित्र भन्ने यो समीकरणलाई?
हिजोका दिनमा सत्तामा जानुपर्छ भनेर राजसपाले निचोड निकालिरहँदा आम जनता त निराश भयो नि त। पुराना दलसँग मिलो राजसपा पनि पुराना दलसँग मिल्नु एकदम गलत हो भनेर 84को पर्खाइमा थिए जनता।
मिलेको होइन, कहाँ मिलेको हो र? हामी त केवल आफ्ना मुद्दाहरू स्थापित गर्नका लागि सत्तामा सहकार्यमा सहभागी भएका हौँ। र मैले अघि पनि भने, पुराना दलहरूप्रतिको कुनै पनि प्रकारको सद्भावले होइन, उनीहरू असफल भए यिनलाई विस्थापित गरेर मात्रै राष्ट्र परिवर्तन सम्भव छ भन्ने निष्कर्षबाट त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो त। त्यसकारण मिलेको भन्ने शब्द सही होइन। हामी किन सत्तामा गयौँ भने हाम्रो कुनै ऐतिहासिक विरासत छैन, कुनै हिस्टोरिकल लेगेसी छैन। हामीले बहुमत प्राप्त गर्नका लागि र बहुमत प्राप्त गरेर देशलाई समृद्धि सुशासनको बाटोमा लैजानका लागि त पहिला यो देशका बहुसंख्यक नागरिकहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्य पुष्टि हुनु पर्यो नि। त्यो हाम्रो उपस्थितिलाई प्रमाणित गर्नका लागि हामी सरकारमा गएका थियौँ, ताकि 84को चुनावमा जनताको आँगनमा पुगेर भन्न पाइयोस् हामीले यो यो गऱ्यौँ, त्यसकारण हामीलाई बहुमत दिनुहोस् भनेर भन्न पाइयोस् भन्नका लागि गएका थियौँ हामी।
हिजोका दिनमा तपाईँहरूको पार्टीले सहयात्रा गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कस्तो व्यक्तित्व? हिजोका दिनमा तपाईँहरूले सहयात्रा गर्नुभएको छ,
होइन, हामीले उहाँलाई बेनिफिट अफ डाउट दिएका हौँ। सायद आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा उहाँमा अलिकति शुभेच्छा पलाएको हुनसक्छ, उहाँको जुन एउटा ऐतिहासिक विरासत छ त्यसलाई प्रमाणित गर्नका लागि पनि, किनभने उहाँको छवि आजको जनमानसमा त्यति सुविधाजनक, त्यति राम्रो छैन, सुखस्प्रद छैन। त्यसकारण आफ्नो छवि सुधार्नका लागि जनताको पक्षमा केही गर्ने शुभेच्छा उहाँलाई पलाएको हुनसक्छ आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा भनेर हामीले अलिकति बेनिफिट अफ डाउट दिएर यसपटक उहाँसँग सहयात्रा गरेका थियौँ र धेरै हदसम्म सुशासनका लागि हामीले चालेका कदमहरूमा उहाँको साथ सहयोग रह्यो यसपटक।
साथ सहयोग गर्नुभयो भनेर पार्टी सभापति रवि लामिछानेले पनि एकदमै कृतज्ञता व्यक्त गर्नुभएको थियो होइन?
हो हो हो।
तर प्रचण्डसँग मिल्नु त राम्रो होइन भनेर चौतर्फी आलोचना पनि भयो।
होइन, कुनै पनि व्यक्तिप्रतिको जनधारणा भनेको उसको कर्मले निर्धारण गर्ने कुरा हो मेरो विचारमा। यो मेरो व्यक्तिगत राय हो। फेरि जबसम्म प्रचण्ड प्रचण्ड हुनुहुन्थ्यो उहाँलाई अधिकांश जनताले प्रेमै गर्थे। त्यो चाहिँ 2064 सालको चुनावमा माओवादीले प्राप्त गरेको मतबाट पनि पुष्टि हुन्छ नि त। त्यति बेला उहाँ जनप्रिय हुनुहुन्थ्यो जबसम्म उहाँ प्रचण्ड हुनुहुन्थ्यो। तर जब उहाँभित्रको प्रचण्डको बिस्तारै बिस्तारै विलय हुँदै गयो र पुष्पकमल दाहाल मात्रै जीवित भयो, जब व्यक्तिगत महत्वाकांक्षाहरू, स्वार्थहरू र राजनीतिक तुष्टिहरू उहाँमाथि हाबी हुन थाले, त्यसपछि उहाँले आफ्नो जनाधार गुमाउँदै जानुभयो। भएको यति हो।
पुराना दलहरूले चाहिँ कामै गरेन, नयाँलाई ठाउँ दिनुपर्छ भनेर तपाईँहरू विरोध गरिरहँदा फेरि पुरानै दलसँग चाहिँ समीकरणमा जानु, सहयात्रा गर्नु त यो आश्चर्यजनक कुरा भएन र?
मैले दुई पटक दोहोऱ्याइसकेँ, अब तेस्रो पटक पनि दोहोऱ्याउँछु। तपाईँले प्रश्न सोधिसकेपछि मेरो कर्तव्य हुन जान्छ। हेर्नुहोस्, संसदको अङ्कगणित नै कस्तो छ भने हाम्रा जम्मा 21 जना सांसदहरू छन्। हामीले हिजो हामीलाई मत दिने 12 लाख मतदाताहरूसँग हामी प्रतिपक्षमा बस्छौँ भनेर मत मागेको हो र हामीले निर्माण गर्छौँ भनेर होइन होइन
84सम्म किन पर्खिन सक्नु भएन त तपाईँहरूले? 84सम्म पर्खिन सक्नु पर्थ्यो नि त, किन पर्खिन?
होइन होइन, त्यही 84 का लागि हो म्याम।
सत्तामा जाने किन त्यत्रो हतार त रासपालाई?
मिसन 84 नै मूल लक्ष्य हो। त्यो मिसन 84 को लक्ष्य प्राप्तिका लागि आज जनताको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्य पुष्टि हुनु आवश्यक छैन। नेपाली काङ्ग्रेसले जतिसुकै बाटो बिराए पनि उसले आफ्नो 7 सालको क्रान्ति देखाएर केही थान केही हजार मत ल्याइहाल्छ। नेकपा एमाले 46 सालको आन्दोलन देखाउँछ, माओवादीले जनयुद्ध देखाउँछ आफ्नो सोकल्ड, अनि 2-4 हजार थान मत त ल्याइहाल्छ। हामीसँग त कुनै ऐतिहासिक विरासत छैन त। हामीलाई जनताले आशाले मत दिएको हो, यिनीहरूले केही गर्छन्, यिनीहरूबाट केही हुन्छ भन्ने विश्वासले, सपनाले मत दिएको। जनताको त्यो सपनालाई सही प्रमाणित गर्नका लागि पो सत्ता सहकार्यमा सहभागी भएका हौँ त हामी। हामीलाई कौन सा सत्ता मोह छ र? हाम्रो लागि त सत्ता त साधन हो, उनीहरूका लागि मुख्य गन्तव्य हो, साध्य हो। हाम्रो लागि सत्ता साधन हो। यसपटक हामीले यो सत्ता सहकार्यलाई मिसन 84 को साधनको रूपमा प्रयोग गर्न चाहेका थियौँ। त्यसका लागि हामी सहकार्यमा सहभागी भएका थियौँ।
अहिले वर्तमान सरकार ओली नेतृत्वको सरकार बनिरहँदा तपाईँले अघि अपवित्र समीकरण भनेर नामाकरण पनि गरिसक्नु भएको छ।
अनि बादशाह कुर्मीलाई मन्त्री बनाउने समीकरण प्रमाणित हुन्छ, जो माथि फौजदारी अपराधको अनुसन्धान भइरहेको छ,
ओली सरकार कति समय टिक्ला त?
जो माथि भुटानी शरणार्थी काण्डको मुख्य अभियुक्त भएको शङ्का छ, उसैलाई परराष्ट्र मन्त्री बनाउने गठबन्धन पवित्र हुन्छ? यसलाई के महान समीकरण भन्नु त मैले? अनि
त्यसो भए ठ्याक्कै भन्नुहोस् कि ओली सरकार टिक्छ कि टिक्दैन? टिको भने कति समय टिक्ला?
मेरो विचारमा काङ्ग्रेस र एमालेको ऐतिहासिक शत्रुतालाई मध्यनजर गर्दा यो केवल क्षणिक सत्ता लोलोप र भ्रष्टाचारीहरूको, कुकर्मीहरूको रक्षाका लागि भएको अल्पकालीन सम्झौता हो, यो दीर्घकालीन रूपमा टिक्दैन।
म फेरि काङ्ग्रेसपट्टि फर्केँ।
हजुर,
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, उहाँलाई कुन रूपले चिन्नुहुन्छ तपाईँ?
गगन थापाहरू असाध्यै आक्रान्त छन्, त्रसित छन्। विक्रम सम्वत 2063 को जनआन्दोलन सकिने बित्तिकै गगन थापा भावी प्रधानमन्त्री भनेर रेडियोमा, टेलिभिजनमा, पत्रिकामा भविष्यवाणी गरिन्थ्यो, तपाईँले पनि सुन्नुभएको होला। तर आजसम्म उनको हैसियत आफ्नो पार्टीमा दोस्रो दर्जाको नेताको रूपमा मात्रै छ। सोकल्ड महामन्त्री भए पनि पार्टीभित्र उनको शक्ति दोस्रो दर्जाको नेताको मात्रै हो। अब उनलाई के लाग्दै थियो, गगन थापा र उनका समकालीनहरूलाई के लाग्दै थियो भने अब चाहिँ हाम्रो पालो आउँछ, बल्ल हाम्रो पालो आउँछ भनिरहेको बेलामा रासोपाको उपस्थिति भइदियो। राष्ट्रिय स्वतन्त्र पार्टीले जनजनलाई विकृति विसङ्गतिहरू विरुद्ध सचेत गराउँदै आयो। त्यसकारण उनीहरूभित्रको कुण्ठा जाग्यो र उनीहरू रासोपा विरुद्ध आक्रमणमा उत्रिए।
गगन थापा सँगसँगै ज्ञानेन्द्र शाहीलाई पनि मैले त्यही प्रसङ्गमा जोडेँ,
उहाँको बारेमा म कुनै विशेष टिप्पणी गर्न चाहन्न, किनकि मैले कुनै विशेष टिप्पणी गरिरहनु नै पर्दैन।
यसको कारण के होला त? उहाँले फेरि चाहिँ एकदम प्रतिवादमा एकदम खरो रूपले उत्रिनुहुन्छ भनेर डराउनु भएको हो?
होइन, कुनै पनि हालतमा होइन। डराउन मैले सिकिनँ, डराउनु मेरो स्वभाव होइन।
ज्ञानेन्द्र शाहीको आक्रोश त फेरि अपत्यारिलो नै छ नि।
खालि आक्रोश तथ्य तथ्याङ्क बिनाको, विद्वता बिनाको र तर्क बिनाको आक्रोश, बेतुकको आक्रोशले कहीँ पुर्याउँदैन। अस्ति एउटा कार्यक्रममा मैले उहाँलाई केही भनेको थिएँ, त्यसको विषयमा उहाँलाई प्रश्न सोधिँदा उहाँले केही नदेखेर संसार देखेको दाबी गर्छ भनेर यति फितलो टिप्पणी गर्नुभयो। तपाईँ सोच्नुहोस् न, म दृष्टिविहीन हो भन्ने कुरा कुनै मण्डलीले बताइरहनै पर्दैन, त्यो मेरो अनुहारमा प्रत्यक्ष देखिन्छ त। म दृष्टिविहीन हो र यसलाई मैले स्वीकार गरेको छु, यो मेरो प्राकृतिक पहिचान हो। तर दृष्टिविहीन हुनु, कुनै नक्कली सिए हुनु र चार्टर एकाउन्टेन्ट फेल भएर म उत्तीर्ण भएको व्यक्ति हो भन्नु, अथवा आफूलाई म एरोनोटिक इन्जिनियर हो भनेर इन्जिनियरिङको ई नआउने व्यक्तिले दाबी गर्नुभन्दा त दृष्टिविहीन हुनु त उत्तम नै हो नि, प्राकृतिक पहिचान हो।
म मुकुल ढकालको यो विवादको विषयमा थोरै फेरि फर्किन चाहेँ। मुकुल ढकालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहहरूसँग मिल्यौँ भन्ने कुरा बाहिर आएको थियो। काठमाडौँका मेयर बालेन शाहसँग मिल्नु चाहिँ गलत हो भनेर रासपाले ठहर्याएको हो।
होइन। मुकुल ढकालको प्रतिवेदनका 70% भन्दा बढी अन्तर्वस्तुहरू पार्टीको हितमा छन्, उचित छन्, सही छन् र उहाँले यदि आफ्नो प्रतिवेदन पार्टीभित्र प्रस्तुत गर्नुभएको भए म अधिकांश अन्तर्वस्तुहरूमा उहाँसँगै उभिएको हुन्थेँ वैचारिक रूपमा। हामी दुईजनाको हिस्ट्री पनि त्यस्तै छ, तपाईँले जो कोहीलाई सोधेर क्रस चेक गर्न सक्नुहुन्छ। रासोपामा वैचारिक रूपमा हामी सँगै उभिएका हुन्थ्यौँ। तर जुन शैलीमा, जुन अराजक तरिकाले र पार्टीको संस्थापक सभापतिको जनाधार नै खस्काउने किसिमले असाध्यै बदनियतपूर्ण तरिकाले पार्टी कब्जा गर्ने बदनियत राखेर, कुभावना राखेर उहाँले जुन अराजकता मचाउनु भयो त्यसको दण्ड चाहिँ उहाँलाई दिइएको हो। जहाँसम्म तपाईँको प्रश्न छ, हो वास्तवमा वास्तविक परिवर्तनकारी शक्तिहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा एकता हुनुपर्छ। यो त मेरो पनि विचार हो नि। हाम्रो तर्फबाट अधिकतम प्रयास रहन्छ। काठमाडौँका मेयर बालेन शाह, धनगढीका मेयर गोपी हमाल लगायत सबै परिवर्तनकारी शक्तिहरूलाई घन्टीको झन्डाभित्र गोलबद्ध गराउने र यो सहयात्रामा सँगै जाने अधिकतम प्रयास हामी गर्छौँ। तर लोकतन्त्रमा अनुरोध गर्न सकिन्छ, जबरजस्ती गर्न सकिँदैन। बाँकी उहाँहरूको इच्छा हो। किनभने हामी विभाजित हुँदा कसलाई फाइदा हुन्छ? हामी विभाजित हुँदा तिनै व्यक्तिहरूलाई फाइदा हुन्छ, त्यही वर्गलाई फाइदा हुन्छ जसले 34 वर्षसम्म नेपाली जनताको दोहन गर्यो, शोषण गर्यो, खालि आफ्नो चाहिँ लोकतान्त्रिक आन्दोलन र तिनै उपलब्धिहरू, तिनै शहीदहरूलाई भजाएर तिनै शहीदका सपनाहरू पचाउनेहरूलाई फाइदा गराउने कि हामी परिवर्तनकारी शक्तिहरू एकाकार भएर जाने, यो त उहाँहरूको इच्छामा पनि निर्भर हुन्छ नि।
एकाकार हुने सम्भावना कतिको छ त?
हाम्रो तर्फबाट अधिकतम प्रयास हुन्छ।
यहाँभन्दा अगाडिको विश्लेषणमा त मुकुल ढकालले बालेनसँग मिल्नुपर्छ भन्ने कुरामा त मुकुल ढकालले धेरै सपोर्ट पनि पाए यो विषयमा, यो एजेन्डा उठाएकोले गर्दाखेरि।
उहाँले भन्नुभन्दा
तर रासपाले चाहिँ बालेनलाई त अयोग्य ठहर्याए जस्तो भयो नि त।
होइन, अयोग्य ठहराएको होइन। उहाँ, मैले अघि भने त, उहाँले पेश गर्नुभएको प्रतिवेदनका धेरै अन्तर्वस्तुहरू पार्टीको हितमा छन्। उहाँको अराजक शैलीसँग मात्रै असहमत भएको हो पार्टी। उहाँको प्रतिवेदनमा भएका सकारात्मक पक्षहरूलाई त आत्मसात गर्ने भनेकै छौँ त हामीले।
अहिले त्यसो भए मुकुल ढकाल फेरि रासपामा आएर फर्केर कार्य गर्ने सम्भावना कतिको छ त?
अब उहाँले आत्मालोचना गर्नुहुन्छ कि हुन्न? जसरी उहाँ व्यक्तिगत आक्रमणमा उत्रिनुभयो, उहाँले देशद्रोहको आरोप लगाउनु भयो। देशद्रोहभन्दा निकृष्ट गाली यो संसारमा अर्को हुन सक्दैन। त्यति निकृष्ट गाली र त्यति तुच्छ आरोपहरू जो उहाँले लगाउनु भएको छ आफैले निर्माण गरेको पार्टीप्रति, आफ्नै नेताहरूप्रति, यो पापको प्रायश्चित उहाँले गर्नुभयो भने, आत्मालोचना गर्नुभयो भने छलफल गर्न सकिन्छ, किनभने उहाँ संस्थापक महामन्त्री हो।
हिजोका दिनमा तपाईँले पनि एक जमातको धेरै माया पाएको पात्र तपाईँ पनि अहिले पछिल्लो समय चाहिँ अलिक आलोचित बनिरहनु भएको छ नि त।
हजुर,
तपाईँलाई अलिकति गाली गरेको हामीले कमेन्टहरूमा देखिरहेका छौँ। तपाईँलाई चाहिँ रवि लामिछानेको झोलेसम्म भनिएको छ नि।
मलाई गौरव छ कि म राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पवित्र, इमान्दार र योग्य मान्छेहरूले भरिएको संस्थाको एउटा अङ्ग हुन पाएकोमा मलाई गौरव छ र आजीवन गौरव रहिरहनेछ, किनकि यसका पछाडिको नियत, पार्टी निर्माणका पछाडिको उद्देश्य शुद्ध छ, पवित्र छ। त्यसकारण एउटा पवित्र अभियानसँग जोडिएकोमा मलाई गौरव छ। जहाँसम्म कमेन्टहरूको प्रश्न छ, हेर्नुहोस्, उतार चढाव, उकाली ओह्राली प्रकृतिको नियम हो। कमेन्ट गर्ने चाहिँ तीन थरीका मान्छेहरू हुन्छन् नराम्रो कमेन्ट गर्ने। एक थरीका मान्छेहरू विभिन्न राजनैतिक दलहरूबाट पेड पात्रहरू अथवा उनका कार्यकर्ताहरू हुन्छन्, जसले देखाउनु परेको हुन्छ आफ्ना नेताहरूलाई, रमेश प्रसाईलाई यस्तो कमेन्ट ठोकिदिएँ नि मैले, लो हेर्नुहोस् त भनेर आफ्नो पुरुषार्थ देखाउनको लागि पनि तुच्छ कमेन्टहरू गर्छन् केहीले, एक थरीले। अर्का थरी मान्छेहरू इनोसेन्ट मान्छेहरू, अत्यन्तै निर्दोष जनता जनार्दनका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूलाई के लागेको हुन्छ भने यिनीहरूले बाटो बिराए कि, कतै यिनीहरूले आफ्नो गन्तव्य बिर्से कि, उद्देश्य भुले कि भनेर हामीलाई सम्झाउन, सुधार्न र सच्याउनका लागि उहाँहरूले कमेन्ट गर्नुहुन्छ। ती कमेन्टहरू सधैँ सम्मान योग्य छन्, शिरोधार्य छन्। अर्को तेस्रो थरीका मान्छेहरू चाहिँ जसलाई गाली गर्दा आनन्द आउँछ। अघि तपाईँले माननीय ज्ञानेन्द्र शाहीको उदाहरण दिनुभयो नि, ज्ञानेन्द्र शाही जस्ता मान्छे चाहिँ तेस्रो थरीका मान्छेहरू हुन्। यिनलाई कसरी चिन्न सकिन्छ भने यिनीहरूसँग कुनै तर्क हुँदैन। जस्तो ज्ञानेन्द्र शाहीले मसँग तथ्यमा टेकेर तर्क गर्नु पर्थ्यो नि त, अस्ति तथ्यमा टेकेर मलाई प्रत्युत्तर दिनु पर्थ्यो, तर उहाँ कहाँ पुग्नुभयो? उहाँ मेरो शारीरिक कमजोरीमा पुग्नुभयो, आँखामा पुग्नुभयो। संसार नदेखेकोले सबै देखेको दाबी गर्छ भन्नुभयो। किनभने तथ्य, तर्क, विद्वता, बहस गर्ने, विश्लेषण गर्ने क्षमता, हिम्मत त छँदै छैन। अनि कहाँ पुग्ने? सुमना श्रेष्ठ भए रफू गरेको कपडामा पुग्ने, रमेश प्रसाई भए आँखामा पुग्ने। यी थर्ड ग्रेडका मान्छेहरू हुन्। त्यसकारण कमेन्टमा भर पर्छ कसले गरेको भनेर।
हिजोका दिनमा रासपा सरकारमा हुँदाखेरि 4 मन्त्री हुनुहुन्थ्यो। उहाँ 4 मन्त्रीले गरेका कामहरू कुन कुन सम्झिनुहुन्छ तपाईँले?
सुमना श्रेष्ठले शिक्षा मन्त्री रहँदा शिक्षालाई राजनीतिबाट मुक्त गर्ने अभियान सुरु गर्नुभयो। उहाँले पहिलो पटक उहाँको कार्यकालमा शैक्षिक सत्र अगावै 77 जिल्लामा पुस्तक पुर्याउने कामको नेतृत्व गर्नुभयो। डीपी अर्याल श्रम मन्त्री भएकै कारणले आज श्रम स्वीकृति 1 घन्टामा पाइन्छ, जहाँ हप्तौँसम्म श्रम स्वीकृति लिनकै लागि जनतालाई अनावश्यक दुःख दिइन्थ्यो। रवि लामिछाने गृहमन्त्री भइसकेपछि 674 बिघा जग्गा तपाईँले एकचोटि नारायण काजी श्रेष्ठको कमेन्ट स्ट्याटस तपाईँलाई सम्झना छ? बालुवाटारको जग्गा फिर्ता आयो, नेपालीहरूका लागि खुसीको खबर भनेर। त्यस्तो त 674 बिघा जग्गा फिर्ता आएको छ तराईमा मात्रै, पहाडको आँकडा मलाई अहिले याद आइरहेको छैन। अनि बेचन झा, कैलाश सिरोहिया, कालीबहादुर खाम, कृष्णबहादुर महरा, प्रतीक थापा, लालीगुराँस सहकारीका सञ्चालक जस्ता अनेकौं अभियुक्तहरू जसलाई हिजोसम्म कानुनको संयन्त्रले छुन सकेको थिएन, ती पक्राउ परेका छन्। अध्यागमन आज 37 सेकेन्डमा पार गर्न सकिन्छ। राजस्वमा 30% वृद्धि भयो। 4 महिना उहाँले गृह मन्त्रालयमा काम गर्दा गृह मन्त्रालय अन्तर्गत उठ्ने राजस्वमा पहिलाको राजस्वभन्दा 30% वृद्धि भयो। प्रहरी जवानहरूको सेवा अवधिलाई 16 वर्ष बनाउनेदेखि लिएर कारागार सुधार नियमावली, लागू औषध नीति, अनेक अनेक नीति नियमहरू बनाउनका लागि छुट्टा छुट्टै कार्यदलहरू गठन भएका थिए। 25वटा काण्डको छानबिन गर्नलाई वाइड बडी काण्ड, यति ओमिनी काण्ड, गिरिबन्धु काण्ड लगायतका 25वटा काण्डको छानबिन गर्न त आयोग गठन गर्ने तयारी हुँदै थियो मेरो पार्टी सभापतिको कार्यकालमा। के यी सम्झन योग्य कामहरू होइनन् र?
र पनि यो मन्त्रीहरूले गरेका कामहरू जुन सुमना श्रेष्ठले यहाँभन्दा अगाडि शिक्षाका विषयमा प्रश्नहरू उठाइरहनु भएको थियो होइन, ती कामहरू गर्दा त उहाँले पनि भन्नुभएको छ फेरि शिक्षा मन्त्री हुँदै गर्दाखेरि जति मैले बाहिर हुँदा प्रश्न उठाएको थिएँ तर यहाँ चाहिँ राजनीतिकरण धेरै नै रहेछ, मैले अलिक सोचे जस्तो काम गर्न सकिनँ पनि भन्नुभएको थियो उहाँले।
म यो कुरालाई स्वीकार गर्छु कि जनमानसको जति अपेक्षा थियो त्यो अपेक्षालाई पूर्ति गर्न हामीले विविध कारणले नसकेका हुन सक्छौँ। त्यहाँभित्रको राजनीतिकरणको कारणले, कर्मचारी तन्त्र पनि भागबण्डाबाट बनेको छ। यो तपाईँलाई मात्रै होइन, यो जगजाहेर छ, सबैलाई थाहा छ। अनि यो सहकार्य, सत्ता सहकार्यमा भएका अन्य दलहरूको हस्तक्षेपका कारणले, असहयोगका कारणले, विविध कारणले र समय पनि अलिकति धेरै नै कम भएको कारणले हामीले जनमानसको अपेक्षा अनुसार धेरै कामहरू गर्न नसकेको हुन सक्छ। यसलाई स्वीकार्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र मैले तपाईँलाई एउटा व्यक्ति केन्द्रित भएर पनि मैले प्रश्न सोधेँ। तपाईँ चाहिँ सञ्चार क्षेत्रमा भइरहेको मान्छे एक्कासी राजनीति मोह चाहिँ कसरी जागेर आयो र सँगसँगै मैले अर्को प्रश्न पनि जोडेँ, युवा चाहिँ राजनीतिमा अलिकति चासो नदेखाएको अवस्था छ नि त नेपालको परिवेशमा समग्र हेर्नु पर्दाखेरि राजनीति भनेको चाहिँ राजनीति हो, एउटा घिनलाग्दो चाहिँ एउटा फोहोरी खेल हो भनेर युवाहरूले भनिरहँदाखेरि तपाईँमा चाहिँ राजनीति मोह कसरी जाग्यो र युवालाई राजनीतिको महत्त्व बुझाउनु कतिको आवश्यक छ, युवालाई राजनीति कतिको आवश्यक छ त पछिल्लो समय?
तपाईँका दुईटै प्रश्नमा मेरो असहमति छ। पहिलो, ममा कुनै प्रकारको राजनीतिक मोह अथवा महत्वाकांक्षा छैन, मलाई मन्त्री हुनु छैन। तर सुमना श्रेष्ठ, सोभिता गौतम, तोसीमा कार्की, शिशिर खनाल, विराज भक्त श्रेष्ठ, डाक्टर स्वर्णिम वाग्ले जस्ता योग्य मान्छेहरूलाई खोजी खोजी मन्त्री बनाउनु छ मलाई र उहाँहरूको नेतृत्वमा देश बन्ने अभियानको हिस्सेदार हुन मन छ मलाई। खालि रासोपाका मात्रै होइन, यति बेला विद्या भट्टराई शिक्षा मन्त्री हुनुहुन्छ, उहाँप्रति ठुलो अपेक्षा छ मेरो विद्या भट्टराईप्रति। तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री हुनुभएको छ, उहाँ रासोपाको होइन तर उहाँप्रति मेरो अपेक्षा छ। यस्ता मान्छेहरूको हातमा यो देशको बागडोर ल्याउने अभियानको एउटा हिस्सेदार हुन मलाई मन लागेको मात्रै हो, कुनै राजनीतिक मोह वा महत्वाकांक्षा होइन। मलाई किन त्यस्तो लाग्यो भने म धेरै पटक यो कुरा मैले दोहोऱ्याइ पनि सकेँ धेरैवटा कार्यक्रममा। तपाईँले अघि भन्नुभयो नि तपाईँ सबै जमातको माया पाउनुहुन्थ्यो, अहिले आलोचना पनि पाउन थाल्नुभयो भनेर। एउटा जिरो सोसाइटीको हिरो हुनुको केही अर्थ छैन। म कति नै बाँचौँला र कहिलेसम्म चाहिँ मैले सफलता प्राप्त गरिरहँला, कहिलेसम्म चाहिँ मैले स्नेह प्राप्त गरिरहँला, यो सबै क्षणिक हो सुषमाजी, अस्थायी हो। तर म बाँचेको समय मेरो समाजका लागि, मेरो देशका लागि, मेरो मातृभूमिका लागि कति उत्पादक हुन्छ, यो चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण हो। त्यसकारण म आफूले बाँचेको जीवनलाई यो समाजका लागि सार्थक बनाउन चाहन्छु र त्यसका लागि मैले सबभन्दा राम्रो विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखेँ। त्यसकारण म आज रासोपामा आबद्ध छु। एउटा अर्को, आजको समयमा युवाहरू खालि राजनीतिलाई लाजनीति मात्र सम्झिरहेका छैनन्। युवाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपछि र स्वतन्त्र उम्मेद्वारहरू, जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि काठमाडौँमा, धरानमा, धनगढीमा, जब निर्वाचित भएर उहाँहरूले काम सुरु गर्नुभयो, युवाहरूमा राजनीतिप्रति असाधारण आकर्षण र उत्साह बढेको छ। तपाईँले सामाजिक सञ्जालबाट देख्न सक्नुहुन्छ। आज युवाहरू एक्टिभ डिबेटहरूमा सहभागी हुन्छन्, सक्रिय बहसहरूमा सहभागी हुन्छन्, प्रश्न गर्छन्, चासो राख्छन्, गुनासो राख्छन्। हाम्रो पुस्ता राजनीतिप्रति ऐतिहासिक रूपमा, असाधारण रूपमा जनआन्दोलनपछि पहिलोपल्ट यति धेरै सचेत भएको छ अहिले।
अब अन्तिममा एकदम छोटो रूपमा भनिदिनु होला, वर्तमान सरकार केपी ओली नेतृत्वको सरकारबाट कस्तो अपेक्षा राख्नु भएको छ?
मैले
अपवित्र समीकरणबाट
होइन, म फेरि पनि भन्छु, यो समीकरण भ्रष्टाचारको बचावटकै लागि बनाइएको हो, किनभने अनुसन्धान भइरहेका व्यक्तिहरू धमाधम मन्त्री भएका छन्। त्यसकारण अपेक्षा के छ भन्दा केपी शर्मा ओलीको विशेषता के हो भने उहाँले केही पनि गर्नुहुन्न, तर संसार फाँडिरहेको जस्तो अभिनय चाहिँ गर्न सक्नुहुन्छ। उहाँमा झुक्क्याइदिने एउटा अभूतपूर्व विशेषता छ, जनता झुक्क्याइदिने। मलाई पनि जतिखेर म सञ्चार गृहमा थिइनँ, तथ्य तथ्याङ्कबाट म टाढा थिएँ, भयङ्कर काम भइरहेको छ केपी शर्मा ओलीको नेतृत्वमा भन्ने लाग्थ्यो 74 पछि। तर जब मैले तथ्य तथ्याङ्कहरू हेर्न थालेँ, जब म ज्ञानको अर्को तहमा पुग्न थालेँ, त्यसपछि मलाई के रियलाइज भयो भने उहाँ झुक्क्याउने कलामा सिपालु हुनुहुन्छ, उहाँले अफवाहहरू फैलाइदिन सक्नुहुन्छ आफ्नो पक्षमा, तर केही पनि भइरहेको हुँदैन वास्तवमा। त्यसकारण मलाई यो सरकारबाट कुनै पनि अपेक्षा
कुनै अपेक्षै राख्नुहुन्न?
छैन।
यो त देशका ठुला दल हुन् नि त, देशका ठुला दलबाट पनि कुनै अपेक्षा राख्नुहुन्न त?
राम्रो हो, उहाँहरू मिलेर
सत्तामा हुनुहुन्छ उहाँहरू।
उहाँहरूले देशलाई समृद्धितर्फ लगे, सुशासनतर्फ लगे, जनताको जीवनमा परिवर्तन ल्याए त हाम्रो औचित्य समाप्त हुन्छ त। हाम्रो पार्टी कार्यालयको साँचो उहाँहरूलाई बुझाइदिए भइगयो नि। हामी कहीँ केही नपाएर राजनीतिमा आएका हौँ र राजनीति छोड्ने बित्तिकै तुरुन्त आफ्नो आफ्नो पेसामा फर्किन सक्ने क्षमता राख्छौँ त हामी। त्यसकारण उहाँहरूलाई शुभकामना छ। 84मा एउटा सटर त बन्द हुनैपर्छ। I repeat, 84को चुनावमा एउटा सटर त बन्द हुनैपर्छ, कि काङ्ग्रेस र एमाले जस्ता दलको कि हाम्रो।
रासपाको त कुनै एजेन्डा नै छैन। एजेन्डा छ भने पार्टी सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने एजेन्डा हो, अरू कुनै भिजनै छैन भनेर आलोचना गर्नुभएको छ उहाँहरूले।
हेर्नुहोस्, कतिलाई पढ्ने फुर्सद हुँदैन, कतिलाई जाँगर हुँदैन, कतिलाई बुझेर पनि बुझ पचाउनु परेको हुन्छ। हामीसँग समय असाध्यै धेरै कम छ। तर संक्षिप्तमा म के चाहिँ भन्न सक्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग हरेक प्रश्नको उत्तर छ, हरेक विषयका नीति छन् र हरेक कार्यक्रमका एजेन्डा छन्।
प्रधानमन्त्री बनाउने मात्रै एजेन्डा हो, अरू केही पनि होइन भन्नुभएको छ।
होइन, जान्नेलाई छान्ने र योग्य इमान्दार व्यक्तिहरूको नेतृत्वमा सरकार निर्माण गर्ने, संवैधानिक समाजवादलाई आधारशिला मानेर संविधानमा उल्लेख गरिएका जनताका मौलिक हकहरू जनताको जीवनमा प्राप्त हुने गरी संविधानले कल्पना गरेको समाजवादी राज्य निर्माण गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको गन्तव्य
अब रासपाको यो 84 मिसन 84 भन्ने त एउटा चाहिँ चौतर्फी फिजिएको नै कुरा हो। यो रासपा मिसन 84 मिसन 84 भनेर यहाँभन्दा पनि अगाडि बढिरहेको थियो। तपाईँहरूको पार्टी सभापतिले पनि यो विषयलाई चाहिँ एकदमै भनिरहनु भएको थियो होइन?
हो।
मिसन 84को लागि अहिलेसम्म रासपाले चाहिँ कस्तो यात्रा गरिरहेछ त? मिसन काम गर्नको लागि मिसन 84 नै राख्नु पर्थ्यो र?
त्यही काम गर्न त सत्तामा गयौँ त। तपाईँको प्रश्न नै विवादास्पद छ के। अघि तपाईँले काम गर्नलाई 84 चाहिन्छ भन्नुभयो, अहिले अघि तपाईँले फेरि सत्तामा किन गएको भन्नुभयो। अनि काम गर्ने भनेको के हो?
यो त आम जनताको प्रश्न हो नि त।
होइन, काम गर्ने भनेको के हो मलाई बुझाउनुहोस् न आम जनताको तर्फबाट।
सत्तामा जान त हतार गर्यो रासपाले भन्ने कुरा त यो त आम जनताको प्रश्न हो नि त।
सत्तामा नहुँदा होइन, अनि काम गर्नुपर्छ भन्ने पनि त आम जनताको प्रश्न हो नि, हो कि होइन?
तर पुराना दलसँग मिलेर अगाडि नै चाहिँ रासपा जानु चाहिँ एकदम हतार हो, 84सँग पर्खिन सकेन भन्ने त आम जनताको प्रश्न हो नि।
काम गर्न अनि 21 सिटले सरकार बन्छ होइन? 21 सिटले सरकार बन्छ त म्याम, 138 पुग्नु पर्दैन बहुमत पुग्नका लागि संसदमा, 21 सिटले सरकार बन्छ। तपाईँको कुन चाहिँ प्रश्न सही हो तपाईँको विचारमा मलाई भन्नुहोस् त। काम गर्नुपर्छ, काम गर्नलाई जितेको होइन, काम गर्नु पर्दैन, काम गर्न 84 चाहिन्छ भन्ने एउटा प्रश्न।
अर्को सत्तामा जानुहुन्छ तिनीहरूसँग मिलेर भन्ने अर्को प्रश्न। यी दुईटा प्रश्नमा कुन चाहिँ प्रश्न सही हो मलाई बताउनुहोस् त।
यो मेरो व्यक्तिगत प्रश्न भन्दा पनि तपाईँहरूलाई जनताले सोधेको प्रश्न हो।
होइन, आम जनताका, होइन, आम जनताका यी दुईटा प्रश्नमा कुन चाहिँ प्रश्न तपाईँको व्यक्तिगत रायमा सही हो मलाई बताउनुहोस्।
84 सम्ममा चाहिँ पर्खिन नसक्दाखेरि त जनता पुराना दलसँग मिल्यो भनेर धेरै निराश भएका छन्।
अनि अघि भर्खर सोध्नुभयो त तपाईँले फेरि काम गर्नलाई 84 चाहिन्थ्यो, अहिले काम गर्नु पर्दैन भन्नुभएको होइन तपाईँले?
तपाईँहरू रासोपासँग
काम गर्न त सत्तामा गएका हौँ त अस्ति।
काम गर्नुभयो त?
कुन चाहिँ प्रश्न सही हो?
काम गर्नुभयो त?
किन गरेनौ?
तपाईँहरूकै मन्त्रीहरूले काम गर्नुभयो त?
674 बिघा जग्गा म्याम, तराईमा 674 बिघा जग्गा फिर्ता आयो, 30% राजस्व वृद्धि भयो गृह मन्त्रालय अन्तर्गत। कालीबहादुर खाम, बेचन झा पक्राउ परे, कृष्णबहादुर महरा पक्राउ परे, प्रतीक थापा पक्राउ परे। सिन्का भाँचेर फर्क्यौँ त हामी। पहिलोपल्ट शैक्षिक सत्र अगावै 77 जिल्लामा पाठ्य पुस्तक पुग्यो, शिक्षकहरूलाई राजनीति मुक्त बनाउने अभियान सुरु भयो, श्रम स्वीकृति 1 घन्टामा पाइन्छ आज। यी दृष्टान्त मैले दोहोऱ्याइसकेँ त।
अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर, दुईटा कुरा। एउटा चाहिँ तपाईँले यो समय र संवाद मलाई जो उपलब्ध गराउनु भयो यो अवसर, यसका लागि म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जनता माझ रासोपाको तर्फबाट केही सन्देश प्रवाह गर्ने अवसर मलाई दिनुभयो। अर्को चाहिँ यो नारी टेलिभिजनमा चाहिँ मलाई अति स्नेहपूर्वक तपाईँले बोलाउनु भयो, आभारी छु।
हस्त कार्यक्रममा आइदिनु भयो र आफ्ना अमूल्य भनाइहरू, विचारहरू राखिदिनु भयो, त्यसको लागि एकदम हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।
हस्त कार्यक्रम दृष्टिकोणको समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।